बढौँ। अबको क्लास ठ्याक्कै हाम्रो 40 मिनटको हुनेछ। सकिएन भने चाहिँ 50 पुग्छ। हुन्छ। अब पहिलो कोरिन्थी 9:6 पावलले दोस्रो क्लासमा पनि स्वागत छ है हजुरहरूलाई। पहिलो कोरिन्थी 9:6 पावलले के भन्न खोजिरहेका हुन् त? के पूर्णकालीन अर्थात् फुल टाइम मिसनरी वा पास्टरलाई सहयोग पाउने अधिकार छ? येशू आफैले भन्नुभयो लुका 10:7 पदमा होइन, ज्यालाको योग्य हुन्छ भनेर। र पावलले यहाँ पुरानो करारबाट पनि यो कुराहरू भने भनेर हामीले भन्यौँ। र मजदुरहरूलाई सहयोग गर्नु चाहिँ अर्थात् सहायता गर्नु चाहिँ उनीहरूको परिश्रमको ज्याला दिनु चाहिँ त्यो उसको दया होइन, त्यो चाहिँ उसको अधिकार हो होइन, उसले त्यो पाउने हो। त्यसैले कसैले आफ्नो खर्चमा सिपाहीको काम पनि गर्न सक्दैन, कसैले दाखबारी लगाउन पनि सक्दैन, त्यसको फल खान होइन, फल खाने कुरा उसको हक हो। वा कसैले बगालको हेरचाह गर्छ र बगालको दुध प्रयोग गर्दैन भने त्यो पनि होइन अप्ठ्यारै कुरा हो। यो चाहिँ उनले उदाहरण दिई दिई बुझाएका छन्। त्यसैले फुल टाइम मिसनरीहरूलाई सहयोग गर्नु अत्यन्तै महत्त्वपूर्ण कुरा हो भनेर देखाउनको लागि पावलले चाहिँ यो तीनवटा दृष्टान्तहरू यहाँनिर दिएका हुन्। र 9 देखि 14 पदसम्म हामीले यसलाई पढ्ने हो भने एकचोटि हामी यसलाई पनि पढौँ। किनकि मोशाको व्यवस्थामा यस्तो लेखिएको छ, तिमीले दाइँ गर्ने गोरुको मुखमा मोहला नलगाउनु। के परमेश्वरले गोरुहरूको मात्रै फिक्री गर्नुहुन्छ? यहाँ साँच्चै के गोरुको फिक्री गर्नुभएको र उहाँले उदाहरण पो दिएको त होइन, उदाहरण दिनुभएको हो कि के उहाँले विशेष गरी हाम्रा निम्ति यसो भन्दै हुनुहुन्छ होइन, हाम्रो लागि भन्दै हुनुहुन्छ हो। यो हाम्रा निम्ति नै लेखिएको हो, किनकि जोत्नेले आशिषित जोत्नुपर्छ र आशिषित अन्न झाँट्नेले आफ्नो आशाको भागीदार हुनुपर्छ। हामीले तिमीहरूका निम्ति आत्मिक कुराहरू गरेका छौँ भने र तिमीहरूका शारीरिक कुराहरूको कटनी गर्छौँ भने के यो ठुलो कुरा हो र? आत्मिक लगानी गरेका छ भने शारीरिक कुराहरू कटनी गर्नु, त्यहाँ भएको चिज खानु, त्यहाँ भएको उनीहरूसँग भएका चिजहरूलाई लिनु दिनु, बाँडचुँड गर्नु होइन, आर्थिक रूपमा आर्थिक कुरा पनि हुनसक्छ। यो सबै कुरा चाहिँ नराम्रो होइन। जब अरू तिमीहरूमाथिको अधिकारका भागीदार भए भने झन हुँदैनौ र? तरै पनि हामीले यो अधिकार काममा लाएका छैनौँ। भनेपछि यहाँ अब उनले भन्दैछ यसलाई हामीले साँच्चीकै प्र्याक्टिकली चाहिँ गरेका छैनौँ, बरु अझै काममा लगाएका छैनौँ। तर ख्रीष्टको सुसमाचारलाई कुनै प्रकारको बाधा नदिउँ भनेर हामी सबै कुराहरू सहन्छौँ। सुसमाचारलाई पो बाधा पुग्ने यिनीहरू अघि भने जस्तै होइन, उहाँले एउटा प्रश्न गरे जस्तै अब कहिलेकाहीँ चाहिँ हामीले त्यो कुराले उनीहरूलाई डिस्करेज हुने कुराहरू भयो हुन्छ भने त बरु हामीले त्यस्तो केही कुरै नगरिकन सुसमाचारलाई बाधा नदिनको लागि नै भनेर बरु सबै कुरा सहेर पो बस्ने हो कि। अनि पावलले चाहिँ भन्दैछ सबै कुरा सहनु होइन, सबै कुरा सहेनौ र भनेर उनले यहाँ भन्दैछन् 12 पदमा। 12 पदमा हेर्नु मिठो कुरा छ, सबै कुरा सहन्छौँ, नदिउँ भनेर, बाधा नदिउँ सुसमाचारलाई भनेर हर प्रकारको कुराहरू सहन उनीहरू तयार। त्यसपछि 13 र 14 पद, के यो तिमीहरूलाई थाहा छैन जसले पवित्र वस्तुहरूको सेवा गर्दछन् उनीहरू मन्दिरकै कुराहरू खान्छन्, अनि जसले वेदीको सेवा गर्दछन् उनीहरू वेदीसित भागीदार हुन्छन्। यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको हो। हामीले चाहिँ गरेनौँ तर ठहराउनु भएको हो प्रभुले। 15 पद 14 पद सक्यौँ हामीले अहिलेसम्म, 14 मात्रै पढ्ने हो। भनेपछि यो खण्ड पढिसके पछाडि अब हामीले के बुझ्दैछौँ त, के बुझ्ने भन्ने कुराहरू आयो। यो मोशाको व्यवस्थाले पनि यो कुरा भनेको हो। कामदारहरूलाई उनीहरूको श्रमको लागि ज्याला पाउने सिद्धान्त अघिल्ला दृष्टान्तहरूमा जस्तै मानव निर्णय अनुसार मात्र होइन, परमेश्वरको व्यवस्थाले पनि कम्तीमा दुई ठाउँमा यही कुरा सिकाएको कुरा उनले भन्छन्। र अब यहाँ पवित्र आत्माको प्रेरणाद्वारा आफ्नो कुरा प्रमाणित गर्न मोशाको व्यवस्थाबाट पावलले ल्याउँदैछन्, मोशाको व्यवस्थाबाट ल्याएर जोड्दैछन्। व्यवस्था 25:4बाट, व्यवस्था 25:4 ठ्याक्कै कोट गरेका छन् यहाँ है, एउटा रोचक पद हो। अनि दाइँ गर्ने गोरुको मोहल के अरे मुखमा मोहला नलगाउनु भनेर व्यवस्था 25:4बाट उनले भन्दैछ र तिमीले उसलाई मोहला नलगाउनु। पावलले यो दुई पटक प्रयोग गरेका छन्, पहिलो कोरिन्थी 9:9 र पहिलो तिमोथी 5:17 पदमा पनि यो उनले सेवकहरूकै विषयमा बोलेका छन्। र यो कुरा स्पष्ट पार्न कि पास्टर र मिसनरीहरूलाई तिनीहरूको मण्डलीबाट सहयोग पाउने अधिकार छ, सहयोग पाउने अधिकार छ। पावलको आकर्षक तर्क यही हो।
यही हो, गोरुले भुसासँग अन्न टेक्दै वरिपरि घुम्यो ताकि यसलाई निफन्न सकियोस् र मानिसहरूको लागि एक वर्षको लागि अन्न भोजन प्रदान गर्न सकियोस्, हैन, राख्न सकियोस्। के भोको गोरुले परिश्रम गर्दा उसले खान सक्ने कुराको आनन्द लिन सक्दैन र? सक्छ। र 10 देखि 11 मा उनले यसरी जारी राखे के भने हामीले पढिहाल्यौँ कि साँच्चै नै यो चाहिँ व्यवस्था 25:4 पदलाई फेरि पनि उनले यहाँनिर जोड दिएको हो। र अवश्य पनि सुसमाचार सेवामा संलग्न हुने कुनै पनि कडा परिश्रम गर्ने पास्टर वा मिसनरीलाई समर्थन गर्ने आफ्नो इच्छाको बारेमा यहाँ पावल बोल्दैछ, हैन, समर्थन गर्नुपर्छ, यो परमेश्वरको पनि इच्छा हो भनेर उनले भनेको हामी पाउन सक्छौँ। परमेश्वरको व्यवस्थाले यो सिद्धान्तलाई पुरानो नियमका पुजारीहरूलाई कसरी सहयोग गरिएको थियो भनेर पनि यहाँ सिकाएको छ। पुजारीहरू जस्तो चाहिँ त्यहीँ नियुक्त गरिएका हुन्छन्, उनीहरूले के खाँदैन, त्यो उनीहरूको हक होइन र यो कुरालाई पनि यहाँ अझै पुष्टि गर्नको लागि उनले भन्दैछन्। र गन्ती 18:8-24 पदलाई यहाँ उनले जोडेका छन्। गन्ती 18:8-24 पदलाई यहाँ यहुदी मन्दिरमा पवित्र बलिदानहरू दिने पुजारीहरूलाई बाली र जनावरहरूको दशांशका साथै मन्दिरमा सेवा गर्ने मानिसहरूबाट प्राप्त बलिदानहरू सहयोग गरिन्थ्यो भनेर बताइएको छ। त्यसपछि लेवी 6:16 र 26 पदलाई पनि उनले यहाँ ल्याएको हामी पाउन सक्छौँ। लेवी 6:16 र 26। यसरी अब ग्रेटर ग्रेस चर्चको मिसन समर्थन नीतिका लागि चाहिँ केही निर्देशिकाहरू छन्, ग्रेटर ग्रेसले के गर्छ भन्ने कुराहरू छन् र पास्टर र मिसनरीहरूलाई सहयोग गर्ने सन्दर्भमा प्रत्येक चर्चको नेतृत्व र मिसन बोर्डले आफ्नै नीति बनाउनु पर्छ। हरेक चर्चले आफ्नै, त्यही भएर सेल्फ स्ट्यान्डिङ सेल्फ गभर्निङ भनेको छ नि त। धेरै चर्चमा के हुन्छ भनेदेखि भेटीहरू वर्षमा उठेको, महिनामा उठेको भेटीहरूलाई फेरि त्यसको दशांश लाने आमा चर्चमा भनेर लाने चलन हुन्छ, या कुन संस्थामा छ त्यो संस्थामा बुझाउने भन्ने चलन हुन्छ उठेको भेटीबाट पनि। बुझ्दै हुनुहुन्छ नि? जस्तै मण्डलीमा 10,000 उठ्यो महिनामा भने 10,000को 1,000 चाहिँ त्यो कोद्वारा कसको कभरिङमा छ या कुन चाहिँ संस्थाबाट छ त्यसमा उहाँ लानुपर्ने कुराहरू हुन्छ। वर्षभरिमा कति उठ्यो त्यो लानुपर्ने हुन्छ हरेक महिनाको हिसाब गरेर। भनेपछि हाम्रो त्यस्तो छैन। किन छैन भन्दाखेरि चाहिँ यो चाहिँ त्यो आवश्यक कुरा होइन। सेल्फ गभर्निङ, सेल्फ स्ट्यान्डिङ, आफैले आफैलाई नीतिहरू बनाउने, आफ्नै तरिकाले गर्ने भन्ने कुरा छ, ग्रेटर ग्रेसको चाहिँ छ। र यो चाहिँ स्थानीय चर्चले चाहिँ यो कुरा गर्नुपर्छ र नीति बनाउनुपर्छ। मिसनरीलाई समर्थन गर्न, सहयोग गर्नु अघि केही प्रश्नहरू पनि सोध्नुपर्छ, त्यो पाउन योग्यको हो कि होइन भन्ने पनि सोध्नुपर्छ भनेर यहाँ दिनुभएको छ। त्यो हामीले यसलाई धेरै बढ उ नगरौँ, तर अलिकति म भन्छु। हामीले त्यो सेवकाइमा उसको चरित्र, क्षमता र मिसनरी वरदानलाई को बारेमा ऊ निश्चित छ अर्थात् विश्वस्त छ, त्यो सोध्नुपर्ने हुनसक्छ अर्थात् त्यो थाहा पाउनु पर्ने हुन्छ सहयोग गर्नलाई। के त्यो व्यक्ति इसाई सेवामा अर्थात् परमेश्वरको सेवामा स्वयंसेवकको रूपमा पनि परमेश्वरप्रति वफादार वा अत्यन्तै मेहनत, परिश्रम र सेवकाईमा प्रभावकारिताको प्रमाणित हुनको लागि एउटा गवाही उसले कायम राख्न सक्छ। उसलाई सहयोग गर्दा चाहिँ गर्ने, नभए नगर्ने भन्ने होइन। सहयोग गर्दा चाहिँ गर्ने, नभए नगर्ने, सहयोग नभए म गर्ने भन्ने खालको एउटा त्यो छ कि छैन? दोस्रो अनि तेस्रो प्रश्न पनि छ। त्यो व्यक्ति आफ्नो परिवारको आवश्यकताहरू पुरा गर्न चर्चबाट कति सहयोग चाहन्छ, उसलाई कति सहयोग चाहिन्छ वा उसको वास्तविक आवश्यकता पूर्ति गर्न आवश्यक वार्षिक खर्चको बारेमा के हो, उसको वार्षिक खर्च कति हुन्छ, त्यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। उसले भन्ला मेरो वर्षमा 50 लाख चाहिन्छ, कसरी गर्ने? वर्षमा म 1 लाख चाहिन्छ भन्यो भने 2 लाख चाहिन्छ मेरो चाहिँ बच्चाको पढाइ यो त्यो होइन, अथवा 5 लाख 3 लाख भन्यो भने त त्यो जायज हुनसक्छ नि त। त्यो चाहिँ गर्न चर्चले सक्छ कि सक्दैन, त्यो पनि एउटा आफूले बुझ्ने र उसँग बसेर कुरा गर्नुपर्ने हुन्छ। त्यसपछि के चर्चले पास्टर वा मिसनरी पूर्णकालीन समय अर्थात् फुल टाइम वा आंशिकलाई सहयोग गर्न सक्छ, पाल्न सक्छ भन्ने एउटा आफ्नो चर्चको उसलाई पनि हेर्नु पर्यो। अनि यो चाहिँ बसेर तयार गर्नुपर्ने हुनसक्छ। र केही रूपरेखा उहाँले दिनुभएको छ, हाम्रो हालको नीति चाहिँ यस्तो छ भनेर। पुरा समय काम गर्ने कर्मचारी चाहिँ 5 जना मात्रै छन्। त्यो बेला यो नोट तयार गर्दै गर्दा पास्टर कार्लले भन्नुभएको पुरा समय काम गर्ने 5 जना छन् र कामको प्रोफाइल अनुसार सुरु हुने तलब चाहिँ एउटा निश्चित छ अरे, होइन, निश्चित छ अरे, मानौ 20,000 र वार्षिक तलब वृद्धि प्रत्येक वर्ष 10% वृद्धि हुन्छ अरे यो पुरा काम गर्नेहरूको चाहिँ।
अनि पूर्णकालीन, यो चाहिँ चर्च अफिसमा काम गर्ने व्यक्ति चाहिँ 5 जना भन्नुभएको उहाँले। त्यसपछि पूर्णकालीन अर्थात् फुल टाइम मिसनरीहरू चाहिँ 80 जनाभन्दा बढी हुनुहुन्छ। यो नोट तयार गर्दै गर्नु, 80 जनाभन्दा बढी हुनुहुन्छ। र स्थिर मिसनरी सहयोग चाहिँ त्यहाँ चाहिँ वाइ भनेर उहाँले राख्नु भएको छ होइन। यसको मतलब त्यो एउटा निश्चित छ, त्यो चाहिँ होइन, त्यो चाहिँ स्थिर रहिरहने हो, त्यो चाहिँ उहाँहरूलाई गर्ने एउटा मिसनरी सपोर्ट हो। त्यसमा वृद्धिशील सहयोग अर्थात् अन्य स्रोतबाट आउन सक्छ, जस्तो मिसन भेटी, त्यो एउटा निश्चित छ, 10,000 होला मानौँ, त्यस पछाडि गएर मानौँ है त्यो चाहिँ, त्यसपछि मिसन भेटीबाट 2,000 हो कि 1,000 हो कि 5,000 हो कि कस्तो कति गर्नु सक्छ। त्यसपछि तिनीहरूको स्थानीय चर्चको दशांश त्यहाँ त्यो भेटीबाट उनीहरूले के लिन सक्छ, पास्टरले, पुरा पास्टरले या फुल टाइम मिसनरीले होइन, अगुवाले त्यो गर्न सक्छ। त्यसपछि गएर त्यो चाहिँ नीति बनाउनुपर्छ। त्यसपछि साथीहरूको सहयोग भन्ने छ, कोही साथीहरूले होइन म सहायता गर्छु सेवकाई गरे बापत भन्ने खालको भयो भने त्यो पनि यसरी चाहिँ हुनसक्छ। तर एउटा निश्चित चाहिँ एउटा निर्धारण गरिएको हुन्छ भन्ने कुराहरू छ। र अरूबाट पनि यसरी केही सहयोग गर्ने, तानतुन गर्ने भने जस्तै होइन, लड्न लागेको बोटलाई चाहिँ एउटाले मात्रै थामेन भने यसो यताबाट उताबाट पनि दिने, जोगाउने भने जस्तो गरी यसरी चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ हो। र एउटा बसेर कुरा पनि गर्नुपर्ने छ, उसको साँच्चीकै वास्तविक निड के हो, खाँचो के हो होइन। अनि अब एउटा व्यक्ति परिवारसँग छ, सायद उसको बाबुआमालाई पनि उसरी हेर्नुपर्छ, सायद उसको चाहिँ के भन्छ बुवा बिरामी भएर, आमा बिरामी भएर या श्रीमती बिरामी भएर उसको मासिक रूपमा दसौँ हजार खर्च गरिरहनु पर्ने अवस्था होला त त्यो एकदम नियमित रूपमा त्यो अवस्थामा के गर्न सकिन्छ, यस्ता कुराहरू पनि आउँछ। फरक अब यी कुराहरू यसो भएको भएर चाहिँ यो कुरामा राम्रो छलफल हुनुहुन्छ। हो, धेरै मिसनरी वा चर्चका कामदारहरूको सहायता यो धर्मनिरपेक्ष संसारको भन्दा कम हुनसक्छ अथवा यो बाहिरी संसारको भन्दा कम हुनसक्छ, प्रभुका दासहरूको सुविधाहरू कम हुनसक्छ। तर कति ठाउँमा हामीले सुनेका छौँ होइन, मैले एउटा सुनेको थिएँ पहिल्यै, आजभन्दा धेरै वर्ष अगाडि नै 1 लाख स्यालेरी खाने पास्टर काठमाडौँ भ्याली, त्यसपछि अलि पछि सुनेको थिएँ 3 लाख अरे, अनि अहिले त सायद 10 लाख भयो होला, ठुलो चर्चको पास्टर। सायद त्यसो त्यो सायद मन्त्री प्रधान कसको हुन्छ त्यस्तो हुँदैन नि त्यत्रो स्यालेरी होइन, त्यस्तो पनि हुनसक्छ। तर यहाँ पास्टर भन्दै हुनुहुन्छ होइन, अझ मिसन डाइरेक्ट भनाउँछ, डाइरेक्टरहरू सङ्घ संस्था चलाउनेहरूको औ अर्कै छ, अर्कै फरक सुविधाहरू। एक समय म आफै पनि आजभन्दा मैले 8 वर्ष त्यो संस्थामा काम गरेँ, 2003 देखि 2011सम्म, अहिले हामी 25मा छौँ। त्यतिखेर काम गर्दा 52,000, 52,000 स्यालेरी थियो। अहिले ल्यायो भने त सायद 3 लाख हुन्छ होला, अझ बढी हुन्छ होला होइन। त्यो बेलाको र अहिलेको तुलना गर्दा 15-20 वर्ष, 15-18 वर्ष भनेपछि अब याद गर्नुहोस् त, यो सङ्घ संस्थाहरूको छुट्टै छ। नेपालमा क्रिस्चियन संस्थाहरू भने धनी धनी संस्थाहरू पनि छ, अर्थात् होल्डिङहरू, वर्ल्ड भिजनहरू भन्ने, होल्डिङ भन्ने, वर्ल्ड भिजन भन्नेहरू, युनाइटेड मिसन टु नेपाल भन्नेहरू, उनीहरूले सामाजिक काम गर्छ। औ पश्चिमतिर जानुपर्छ, रिमोट एरियातिर जानुपर्छ, क्रिस्चियन सङ्घ संस्थाले कति काम गरेको छ, कति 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 बजेट छ भन्ने कुरा त होइन। अस्ति हामी असम जाँदाखेरि एउटा होटलमा बस्दाखेरि त्यहाँको मान्छेले हामीलाई भन्यो, म तपाईँहरूसँगको पैसा त है कति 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 चाहिँ गर्नुहुन्छ, मेरै दुईवटा गाडीलाई मैले मेरो चलाएर महिनाभरि म भ्याउँदिनँ, त्यति ठाउँमा मैले तपाईँहरूकै पास्टरहरूसँग, तपाईँहरूकै व्यक्तिहरूसँग मिलेर, कर्मचारी सरहरूसँग मिलेर हाम्रो यो ठाउँ यो ठाउँ यो ठाउँ यति बजेट, योमा यति, यसमा 10 करोड, यसमा यति, यति यति यसो गरेको गरेछौँ भन्नु, त्यस्तो त्यस्तो काम गरिरहेको छन् ठाउँ ठाउँ। भनेपछि याद गर्नुहोस् त, उनीहरू त्यो काम गर्नेहरूको स्यालेरी राम्रो हुन्छ भन्न खोजेको। अब उनीहरूको पनि अब संसारको कुरा गऱ्यो भने अब छोड, बिजनेसम्यानहरूको कुरा गर्ने भने छोडिदिन्छु। भनेपछि अब एउटा सेवक, मिसनरी सेवक हो के हो त होइन, यसरी साँचो वास्तविक खाँचो पुरा गर्ने हुनसक्छ र यो कम हुनसक्छ, तर प्राय परमेश्वरको बोलावटबाट प्राप्त कामको सन्तुष्टि र परमेश्वरको स्वर्गीय इनामबाट प्राप्त अवकाशका लाभहरू बलिदानको लायक हुन्छ। यसको मतलब हामीलाई परमेश्वरले इनाम दिनुहुन्छ, हामी त्यो हेर्छौँ। अनि हामीलाई यहाँको वास्तविक खाँचो पनि होइन जे छ त्यो परमेश्वरले पुरा गर्नुहुन्छ भन्छ। त्यस पछाडि त्यति मात्र होइन, हामी जुन बोलावटमा छौँ त्यो काम बोलावट अनुसारको काम गर्दा हामीलाई सन्तुष्टि मिल्छ, हामीलाई सन्तुष्टि मिल्छ। अनि यो चाहिँ पास्टर कार्लले अत्यन्तै राम्रोसँगले हामीलाई बताउनु भएको छ। र पावलले सहायता पाउनुपर्ने अधिकारलाई त्याग गर्न इच्छुक थिए, हामीले पढ्यौँ। र यी पदमा पावल भन्छ, यदि हामीले तिमीहरूका आत्मिक कुराहरू रोप्यौँ भने के तिमीहरूबाट भौतिक कुराहरू कटनी गर्नु अति नै भएर होइन नि, अति नै भएको छैन, यो ठिक हो भनेर उनले भन्दैछन्। तैपनि हामीले त्यो कुराहरू गरेनौँ भन्दैछन्, त्यो काम त्यो प्रयोग गरेनौँ हाम्रो अधिकारलाई। ख्रीष्टको सुसमाचारमा कुनै बाधा नपुर्याउनको लागि यो हामीले सहेका छौँ भनेका छौँ। धेरै युवा मिसनरीहरूले सहयोग नपाएसम्म मिसन क्षेत्रमा जान परमेश्वरको बोलावटको प्रतिक्रिया अथवा जवाफ दिनै सक्दैन। पहिला सहयोग हुन्छ कि हुँदैन, पहिला सहयोगलाई अगाडि लाउँ अनि मात्रै जाउँ, हैन। धेरै युवा मिसनरीहरूले त्यसो पनि गर्छन्। तर पावल कोरिन्थीको मिसन क्षेत्रमा गएर आफ्नो पालन पोषण गर्न पाल बनाउने काम जागिर उनले गरे। प्रेरित 18:1-4 हैन, उनले पाल बनाउनबाट सुरु गरे, आफै गए। उनलाई यति सहयोग भनेर कहिले कसैले दिएन। हो, प्रार्थनाद्वारा हात राखेर उनीहरूलाई विदाई त गरियो, तर उनीहरूलाई सहायता गरिएको थिएन। जब सिलास र तिमोथी पछि पावलको लागि केही आर्थिक सहयोग लिएर तल आए, माथिको मण्डलीबाट तल आए, कोरिन्थीमा आए है, त्यसपछि के भयो? उनले आफूलाई पूर्ण रूपमा वचनको सेवकाईमा समर्पित गर्न थाले। पावलले 5 पदमा, 18:5 पदमा यस्तो छ है, पहिला पाल बनाइरहे, तब जब अलिकति सहायता पाए, बस मलाई यति भयो भयो, म बरु आधा पेट खाएर पनि प्रभुको गर्छु भनेर उनले फेरि त्यो गरे। 5 पदमा त्यो छ, प्रेरित 18:5। त्यसपछि पावलले किन यसो गरे? आफ्नै तरिकाले खाँचो पुरा गर्नु सुसमाचारमा कुनै बाधा नपुर्याउने एउटा उनको माध्यम थियो। पावल चाहन्थे कि भर्खर परिवर्तन भएका नयाँहरूले आफू स्वार्थी मनसायले सुसमाचार प्रचार गरिरहेको छु भनेर सोच्ने कारण नबनोस्। भर्खरै विश्वास गरेकाहरू, भर्खरै संसारबाट हैन थकित भएकाहरू, यस्तै त हुन्छ नि हैन र विश्वासीहरू भर्खरै गाह्रो भएर चर्चमा गयो भने त केही हुन्छ कि भनेर आश गरेर आएका बिचराहरू हैन, टोकरी नोकरी छोकरी मिल्ला कि भनेर आएकाहरू भने जस्तै हैन, केही होला कि भनेर आएकाहरू यस्तै हुन्छ। भर्खरै परिवर्तन भएर ती आएकाहरूले चाहिँ यो पावलले, यी अगुवाले चाहिँ स्वार्थी मनसायले पो सुसमाचार प्रचार गर्दा रहेछन् भन्ने सोच्न नपुगुन् र बाधा नहोस् भनेर उनी यो चाहन्थे कि कसैले पनि पैसा वा आरामदायी जीवन बिताउनको लागि आफू सेवकाईमा छु भनेर नसोचोस्। यो नीति निसन्देह पावलको कामको लागि विशेष रूपमा महत्त्वपूर्ण थियो, किनकि उनले अरू कुनै पनि प्रेरितभन्दा बढी अन्य जातिहरूका बीचमा नयाँ क्षेत्रहरूमा काम गरे। हामीलाई थाहा छ, सुसमाचार मात्र होइन तर पुरानो नियमको पृष्ठभूमि अनुसार जिएकाहरू अर्थात् सभाघरका यहुदीहरू कहाँ पनि उनको सन्देश पूर्ण रूपमा नयाँ थियो। पावलको अनुग्रहको सन्देश चाहिँ यहुदीहरूको सभाघरका लागि, ती पुरानो करारदेखि बाँचिरहेका परमेश्वर भन्ने बसिरहेका मानिसहरूको लागि पनि पूर्ण रूपमा यो के थियो? नयाँ थियो, अनुग्रहको सुसमाचार थियो र अस्पष्ट थियो, नयाँ थियो र उनी त्यो सन्देश कुनै पनि तरिकाले अस्पष्ट भएको पावल चाहँदैनथे, उनीहरूलाई बुझाउन चाहन्थे। अन्य प्रेरितहरूले धेरै हदसम्म यहुदीहरूको माझमा काम गरे र ती प्रभुका सेवकहरूलाई उहाँका मानिसहरूद्वारा सहायता गर्न उनीहरू सक्षम थिए, अरू प्रेरितहरू। आज नयाँ सेवकाईहरूमा विश्वासीहरूको समूह राम्रोसँग स्थापित नभएसम्म तिनीहरूका काम गर्नेहरूका लागि आफूलाई सहायता गर्न आफै काम गर्ने वा सङ्घी क्रिस्चियनहरूद्वारा सहयोग गर्न सक्षम हुनु चाहिँ अत्यन्तै बुद्धिमानी कुरा हो। पावलको रणनीति जस्तै गरी आज पनि नयाँ सेवकाईहरूमा विश्वासीहरूको समूह राम्रोसँग स्थापित नभएसम्म, मानौँ न अब हाम्रो उदाहरणको लागि अहिले पास्टर गणेशहरू धरानमा जानुभएको छ, पुग्नु भएको छ, अब त्यहाँनिर भर्खरै प्रभुलाई विश्वास गरेको भएर ल आओ हामी तिमीहरूले पाल्नुपर्छ भनेर आएको हामी त होइन, यसरी भन्यो भने अर्थात् भोलि त्यो खालको बुझाइ उनीहरूलाई भने कस्तो हुन्छ? र सिक्दै जाँदा, क्लासहरू पढ्दै जाँदा, सबै कुरा गर्दै गर्दा प्रभुका सेवकहरूको खातिर हामीले गर्नुपर्ने रहेछ भने उनीहरूले केही हिस्सा ओगटे भनेको कति राम्रो कुरा हो, आफै बुझेर होइन। त्यतिन्जेलसम्म होइन अरू कुराहरू यस धेरै कुराहरू छ त्यो भित्र। त्यस कारणले गर्दा याद गर्नुहोस्, यो चाहिँ आफूलाई सहायता गर्न आफैले सके, आफै काम गर्ने वा सङ्घी क्रिस्चियनहरू, अर्को परिपक्व क्रिस्चियनले त बुझ्छ नि, सङ्घी क्रिस्चियनहरूद्वारा सहयोग गर्न सक्षम हुनु चाहिँ अत्यन्तै बुद्धिमानी कुरा हो। सुसमाचार सेवाको लागि पावलको चाहना हामी 25 देखि 27 पदमा देख्छौँ। हेर्नुहोस् त, हामी यसलाई पढौँ। 25मा पुग्यौँ र हामी कसरी 25मा आयो त? ठिक छ, चाहनाको विषयमा कुरा हो। ठिक छ, सायद 15 देखि हुनसक्छ, मिस्टेक भयो। तर यी कुराहरूमध्ये एउटै पनि मैले काममा लगाएको छैन। मसित यस्तै गरियोस् भनेर मैले यी कुराहरू लेखेको होइन, किनकि कसैले मेरो गर्व खोक्रो पारिदिनुभन्दा बरु मर्नु नै मेरा निम्ति असल हुन्छ। किनकि किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही पनि छैन, किनकि यो त मैले गर्नु खाँचो नै छ। मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ, किनकि मैले यो काम इच्छापूर्वक गरेँ भने म इनाम पाउँछु, तर इच्छापूर्वक गरिनँ भने पनि सुसमाचार बाँड्ने काम मलाई सुम्पिएको छ। तब मेरो इनाम चाहिँ के हो त? यही कि मैले सुसमाचार प्रचार गर्दा सुसमाचारमा भएको मेरो अधिकार बेठिक किसिमले काममा नलाउँ भनेर ख्रीष्टको सुसमाचार म बिना दामको बनाउन सक्छु। वाह, बिना दाम, पैसामा लिने दिने जस्तो नहोस् सुसमाचार, बिना दाम। यो चाहिँ अमूल्य हो, यो चाहिँ बहुमूल्य हो भन्ने कुरा चाहिँ बनाउन सकौँ। सुसमाचारको बाध्यताको विषयमा विशेष गरी यो 15 पददेखि 27 पदसम्म चाहिँ, अन्तिम पद भनौँ 27 होइन त, अन्तिम पद 27 सम्म चाहिँ, 15 देखि 27 पदसम्म चाहिँ सुसमाचार सेवाको लागि पावलको उत्कट चाहना छ। यहाँ सुसमाचार सेवाको लागि उनको चाहनाको बारेमा कुरा गरिएको छ। अब यसलाई हामी टुक्र्याएर अलिकति हेर्नेछौँ, पद पद, दुईटा पद, चारवटा पद होइन गर्दै हामी टुक्र्याएर हेर्छौँ। पहिलो सुसमाचारको बाध्यता 16 देखि 18 मा, यो चाहिँ सुसमाचारको बाध्यताको विषयमा उनले 16 देखि 18 मा बताउँदैछन् है। यसलाई हामीले पढिसक्यौँ। सुसमाचारको बाध्यता बारेमा उनले यहाँ कुरा गर्छन्। दोस्रो चाहिँ परमेश्वरको बोलावटको कुरा गर्छन्। यो चाहिँ 19 पदसम्म, 19 पदमा। त्यसपछि परमेश्वरको प्रेमको कुरा गर्छन्। ठिक छ, अब यसलाई हामी अझै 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 अलिक गहिराएर हेरौँ कि यहाँ 16 देखि 18 मा चाहिँ पावलले म सुसमाचार प्रचार गर्छु भने मलाई घमण्ड गर्ने केही छैन। कसैले सुसमाचार प्रचार गर्दाखेरि घमण्ड गर्ने पनि गर्न सक्छन् होइन, त्यो मैले घमण्ड गर्नु पर्दैन। मैले यति हजारलाई सुनाएँ, मैले यति सयलाई सुनाएँ, मैले यतिजनालाई प्रभुमा ल्याएँ, डोर्याएँ, यो भाइ पनि मैले ल्याएको, यो दाइ पनि मैले ल्याएको, त्यो बहिनी पनि मैले ल्याएको, होइन, यहाँ जम्मै मेराहरू छन्, बुझ्नुभयो, तपाईँका खोइ नि भन्ने टाइपले भन्दा पनि यो चाहिँ यो घमण्ड गर्ने कुराहरू होइन सुसमाचार प्रचार, होइन। किनकि म बाध्य छु, किनकि यदि मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ। सुसमाचार प्रचार गर्न चाहिँ पावलको र हरेक क्रिस्चियनको पनि एउटा बाध्यता हो, हामीले बाध्य भएर यो गर्नुपर्छ भन्ने कुरा। किन बाध्य भएर हामीले गर्नुपर्छ भन्दा चाहिँ यो चाहिँ परमेश्वरको बोलावट हो। प्रेरित 9 अध्यायको 26 देखि, सरी, प्रेरित 9 अध्याय अनि 26 अध्यायको 15 देखि 19 मा पनि यो कुरा छ। यो पद टिप्नु ल। किन हामी बाध्य छौँ भन्दाखेरि चाहिँ परमेश्वरको बोलावट हो यो हामी प्रत्येकको लागि। सुसमाचार है, सुसमाचारको लागि सबैलाई बोलावट हो है। फेरि पास्टरको काम होइन सुसमाचार, अर्को एउटा अगुवाको मात्रै होइन, मिसनरी प्रचारकको मात्र होइन सुसमाचारको काम, सबैको हो। त्यस कारणले किन हरेक क्रिस्चियनको लागि यो बाध्यता हो त भन्दा परमेश्वरको बोलावट। प्रेरित 9 र प्रेरितकै 26 को 15 देखि 19। दोस्रो चाहिँ परमेश्वरको प्रेम, बोलावट पहिलो, दोस्रो प्रेम। किन बाध्य छ भन्दा प्रेमको कारण। दोस्रो कोरिन्थी 5 को 14 देखि 15 ले भन्छ ख्रीष्टको प्रेमले हामीलाई के गर्छ? बाध्य पार्छ। प्रत्येक विश्वासीको सुसमाचार प्रचार गर्नुको यी दुवै कारणहरू छन्। हामीले पावल जस्तै भन्नुपर्छ, यदि म सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ, हामी प्रत्येकले भन्नुपर्छ। र पावल भन्छन् किनकि यदि मैले यो इच्छाले गरेँ, स्वइच्छाले गरेँ भने मलाई इनाम छ, इच्छाले गरे पो इनाम छ त, तर काममा पऱ्यो भने के को इनाम होइन, इनाम छ। तर यदि मेरो इच्छा विपरीत मलाई एउटा कारिन्दाको काम सुम्पिएको छ, त्यसो भए मेरो इनाम के हो? उनले भन्छन् 18 पदमा, मेरो इनाम के हो त सुसमाचार प्रचार गरे के हो? जब म सुसमाचार प्रचार गर्छु, म निशुल्क अर्थात् बिना कसैको सहायता सुसमाचार प्रचार गर्न सकौँ, ताकि सुसमाचारमा मेरो अधिकारको पूर्ण प्रयोग नगरौँ। यदि मैले कर्तव्यबाट प्रचार गरेँ भने मलाई अझै पनि कारिन्दाको काम दिएको छ, यदि मैले प्रेमबाट प्रचार गरेँ भने मसँग इनाम हुनेछ। भनेपछि मैले गरेर मलाई कसैले तलब दियो भने त मैले त त्यो बेचिहालेँ, ठिकै हो, तलबमा काम गरेको भइगयो नि, सुसमाचार त मैले बेचेको जस्तो भयो, त्यो इनाम हुँदैन मलाई। यहीँ पाएँ मैले, यहीँ पाएँ मैले इनाम। पावलले भन्न खोजेको कुरो चाहिँ यहीँ पाएँ, बेचेँ मैले, सट्टापट्टा गरेँ, गिभ एन्ड टेक भयो त्यो। तर मैले यदि साँच्चै नै बाध्य भएर यो परमेश्वरको प्रेम र बोलावट हो भनेर गरेँ भने मेरो लागि के त? उनले भने नि 18 पदमा मेरो इनाम के त? 18मा भने मेरो इनाम के हो? इनाम मैले यसरी गरेँ भने मलाई परमेश्वरले दिनुहुन्छ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। सुसमाचारको सन्दर्भीकरणको बारेमा 19 देखि 22 भन्दैछन्। अब यो चाहिँ अर्को टुक्रा पार्यौँ हामी यसलाई फेरि है। सुसमाचारको सन्दर्भीकरण भन्छ यसलाई। पहिलो कोरिन्थी 9:19 देखि 22 यसलाई पढौँ। 19 देखि 22, किनकि सबै मानिसहरूबाट म स्वतन्त्र भए तापनि धेरैजनालाई खिच्न सकौँ भनेर मैले आफूलाई सबैको दास बनाएको छु। अनि यहुदीहरूलाई खिच्न सकौँ भनेर म यहुदीहरूका निम्ति यहुदी जस्तो भइदिएँ। व्यवस्थाको अधीनतामा उनीहरूलाई खिच्न सकौँ भनेर व्यवस्थाको अधीनतामा उनीहरूका निम्ति व्यवस्थाको अधीनतामा भए जस्तो भइदिएँ। हो, हेर्नुहोस् है, अब 21मा भन्दैछ, व्यवस्था नभएकाहरूलाई खिच्न सकौँ भनेर व्यवस्था नभएकाहरूका निम्ति व्यवस्था नभएकै जस्तो भइदिएँ। परमेश्वरका निम्ति व्यवस्था रहित नभइकन तर ख्रीष्टका निम्ति व्यवस्थाको अधीनतामा रहिकन। अब अन्तिम 22 पद, कमजोरहरूलाई खिच्न सकौँ भनेर कमजोरहरूका निम्ति म कमजोर जस्तो भइदिएँ। कुनै न कुनै प्रकारले कतिलाई बचाउन सकौँ भनेर म सबै मानिसहरूका निम्ति सबै थोक भइदिएँ। हो, भइदिएँ। अनि यो कुरा म सुसमाचारका निम्ति गर्दछु, म पनि यसमा सहभागी हुन सकौँ भनेर। भनेपछि यहाँ चाहिँ पावलले सुसमाचारको सन्दर्भीकरण ल्याउँदैछ। कसको सन्दर्भमा के भइदिए, कसको सन्दर्भमा के भइदिए, यहुदीको लागि के भइदिए, अन्य जातिको लागि के भइदिए, कमजोरको लागि के भइदिए, हैन, यहाँ छ। त्यसैले पावलले हामीलाई सुसमाचारको सेवा गर्ने आफ्नो विधिको बारेमा यहाँ बताउँदैछ। उनको विधि, उनको तरिकाको बारेमा बताउँदैछ। सन्देशलाई अनुकूल बनाउने, सन्दर्भीकरण गर्ने पनि भन्न सक्छौँ हामी यसलाई, ताकि श्रोताहरूले क्रुसको सन्देशलाई सम्झौता नगरी यसलाई बुझ्न सकुन् भनेर। कहिलेकाहीँ सम्झौता हुन सक्छ नि त। बाउ आयो, बाउले गाली गर्छ, चर्च गएन भने बाध्य भएर आउनु। बुढी गयो, गएन भने बुढीले मार्छ भनेर बुढो आउनु। अर्थात् काहीँ बुढो जान्छ, बुढोले नत्र फेरि अर्कै ल्याउला भनेर बुढी आउने बाध्यतामा। मलाई स्पष्ट थाहा छ, कुनै समय म कुनै ठाउँमा सेवकाई गर्दै थिएँ भने पास्टरको श्रीमती चाहिँ त्यसै भन्नुहुन्थ्यो, यी बुढाले गर्दा मलाई त म पहिलेदेखि म भनेर बुढालाई चाहिँ हत्केलामा खेलाउने बुढी श्रीमती, पास्टर श्रीमती चाहिँ यस्तो अवस्था थियो। अनि तिहारमा फुलटीको लाउन जान्थिन् भाइहरू। अनि के गरे यो त भएन त, अति भयो त्यो त, एउटा विश्वासीले गर्नु नहुने कुरा पास्टरको श्रीमतीले गर्यो भने के भयो? मैले यो भन्दैछु बाध्य भएर सन्दर्भमा कि फेरि न्याय गर्नु हुँदैन भने बाइबलकै पद पढ्यो, अर्काको न्याय गर्ने तिमी को हो? म जे गरौँ, my life my choice, होइन, त्यस्तो भन्ने अवस्था। अनि हेर्नुहोस् त, यो सम्झौता ताकि कमजोरहरूले सम्झौता हो भनेर नबुझुन् सुसमाचार, सबैको लागि सबै भइदिए पाओ र सुसमाचारलाई स्पष्ट पारे। जब सुसमाचार स्पष्ट बुझिन्छ नि, अनि मान्छेले दायाँ बायाँ गर्दैन, भित्र पुगिसके पछाडि, होइन, त्यो रहस्य बुझिसके पछाडि। त्यसो भएको भएर पावलले यहाँ सुसमाचारको सन्दर्भीकरणलाई ताकि श्रोताहरूले क्रुसको सन्देशलाई सम्झौता नगरी यसलाई बुझ्न सकुन्। पावलले आफ्नो सन्देशलाई विभिन्न श्रोताहरूमा कसरी रूपान्तरण गरे भन्ने अद्भुत उदाहरण हामीले यहाँ देख्न सक्छौँ। पहिलो, एन्टिओकको सभाघरमा भएका यहुदीहरूलाई, यो चाहिँ प्रेरित 13:16-52 पद अनुसार उनले यहाँले भन्न खोजेको कोरिन्थीमा उनले त्यस्तै गरिदिएका थिए प्रेरितको पुस्तकमा। प्रेरित 13:16-52 पदमा त्यहाँ सभाघरका यहुदीहरूलाई पावलले पुरानो नियमको इतिहासबाट प्रचार गरे र तिनीहरूलाई ख्रीष्टमा डोर्याउन पुरानो नियमका भविष्यवाणीहरू उद्धृत गरे। प्रेरित 16:3 पदमा पनि, 21:20 मा पनि, 20:26 पनि, 18:18 पनि यो चाहिँ सन्दर्भहरू छ। त्यसकारण यो चाहिँ यहुदीहरूको बिचमा म यहुदी भइदिएँ, यही छैन पहिलो 20 पदमा। 19मा चाहिँ धेरैजनालाई खिच्न सकौँ भनेर मैले आफूलाई सबैको दास बनाएको छु भने, त्यसपछि कसको दास भन्दा 20मा यहुदीहरूलाई खिच्न सकौँ भनेर म यहुदीहरूका निम्ति यहुदी जस्तै भइदिएँ। व्यवस्थाको अधीनमा तामा उनीहरूलाई खिच्न सकौँ भने व्यवस्थाको अधीनतामा उनीहरूका निम्ति व्यवस्थाको अधीनतामा भए जस्तो भइदिएँ भने चाहिँ अब यहाँ चाहिँ सभाघरकाहरूलाई उनीहरूले यसरी गरेका थिए भनेर प्रेरितको पुस्तकमा यहाँ छ। त्यसपछि दोस्रो, एथेन्सका अन्य जातिहरूलाई सेवा गर्दा प्रेरित 17 अध्यायमा पावलले पुरानो नियम प्रयोगै गरेनन्। अब यहुदीहरूको लागि चाहिँ पुरानो करारको जगमा उभिएर उनले बुझाए, बुझ्दैछौँ हामी, बुझाए ताकि त्यहीँबाट सन्दर्भ ल्याएर बुझायो भने उनीहरू बुझ्छन् भनेर यो है भनेर र अब अनुग्रह आएको छ है ख्रिस्टद्वारा भनेर उनीहरूलाई बुझाउन उनले त्यस्तै भइदिए। अर्थात् कति ठाउँमा थाहा छ कपाल पनि कोर्यो, खतना पनि गरे। त्यहाँनिर यरूशलेमको परिषदमा दुई तिनवटा कुराहरू अब अहिलेको भाइहरूलाई भर्खरै यहुदीहरू जो विश्वास गरेर आएका छन् उनीहरूलाई अप्ठ्यारो नपार्नको लागि भनेर के गरे, यी कुराहरू चाहिँ घाँटी अठ्याएर मारेको पशु नखाने, रगत नखाने विषयलाई पनि एकछिन केही समय राखौँ भनेर त्यो निर्णय गरियो। फेरि माथि यरूशलेममा पनि त्यही निर्णय गरियो पावलले अनुग्रहको प्रचार गर्दा गर्दै पनि, किनभने अहिले केही समयलाई यस्तो हुन दिउँ ताकि सबै एउटा एउटा यहीँ सन्दर्भमा सम्झे। अहिले यो बिलिभर्स चर्च चाहिँ एकदम टुक्रा टुक्रा भयो, टुक्रा भयो नि। बिलिभर्स चर्चलाई चाहिँ नेपालमा स्थापना गर्नुभन्दा अगाडि नै इन्डियामा सुरु थियो, अनि इन्डियाबाट सुरु गर्नुभन्दा नेपालमा भन्दा अगाडि चाहिँ भनिएको थियो अरे कि त्यो अहिलेको तरिका अनुसारै चल्नुपर्छ भनेर, जुन चाहिँ मरियमको सिस्टममा चल्नुपर्छ भनेर होइन, के अरे के चर्च चाहिँ हाम्रो यो क्याथोलिक छ, क्याथोलिक चर्चको सिस्टममा चल्नुपर्छ भनेर चाहिँ भनिएको थियो। तर उहाँहरूको यो सञ्चालन गर्ने स्थापना गर्ने अगुवाहरूले के भन्नु पऱ्यो थाहा छ, अहिले नेपालमा यसो गऱ्यो भने चाहिँ हामी इस्टाब्लिस हुन सक्दैनौँ र हामीले पहिला एकदमै राम्रो बनाउनुपर्छ अनि मात्रै यो कुरा ल्यायो भने अप्लाई गऱ्यो भने चाहिँ अनि सक्नुहुन्छ भनेपछि 15 वर्ष चाहिँ दिनु भनेर भनेको थियो अरे कि 15मा सायद 30 वर्ष गयो पछि पछि अनि अहिले अनि त्यो अनेक थरी त्यो गर्न थाल्दा अहिले कारण यो झुटो हो गलत हो भनेर बुझ्नुभयो। कति काहीँ काहीँ हेर्नु भएको होला फेसबुकतिर बाइकलाई घन्टी लाएर पुजेको के के गरेर, यो चाहिँ क्याथोलिकहरूले गर्ने तरिका हो। अनि यो चाहिँ यसरी नै गर्नु भनेर पहिले भनेको तर अहिले यसो गऱ्यो भने हुँदैन भनेर इस्टाब्लिस भयो। उनीहरूको हरेक ठाउँ चर्च, हरेक ठाउँ बोर्डिङ चर्च भएको ठाउँमा स्कुलहरू सामाजिक कामहरू धेरै गर्दै राम्रो गरेर एकदमै मेची महाकाली उनीहरू बन्दोबस्त राम्रो भयो, हजारौँ चर्चहरू भयो। तर अहिले ठ्याक्कै त्यसो गर्न थालेपछि अहिले दुई तिन टुक्रा भएको छ, कोही त्यसै गर्दैछन्, कोही चाहिँ यो गलत भयो यस्तो कुरा हुँदैन है भनेर धेरैजना चाहिँ छुटिसक्यो। यो भने जस्तै गरी यो कुरा सन्दर्भ मैले बताएको बुझाउनलाई। त्यसैले अब यहाँ चाहिँ उनले यसो गरे, एथेन्सकाहरूको लागि उनले उ गरे के अरे पुरानो नियमबाट प्रयोगै गरेनन् पावलले। प्रेरित 17 अध्याय उनीहरूका ग्रिक कविहरू प्रेरित 17:28बाट उद्धरणहरू उद्धृत गर्दै तिनीहरूलाई ख्रिस्टमा डोर्याए, ग्रिक कविहरूको विषयमा कुरा ल्याए। त्यसपछि तेस्रो कुरा, कमजोर विश्वासीहरूलाई सेवा गर्दा पावल मासु खानाबाट अलग रहन इच्छुक भए। अब कमजोरलाई मासु खानै हुन्न भन्छ, नखानु ल ठिक छ, ठिकै छ। अब खायो भने त मासु खानु। अब अहिले हामीले कृष्ण प्रणामीहरूलाई सुसमाचार प्रचार गर्ने हो भने हामी पनि मासु खानु हुँदैन, कुनै जीव मार्नु हुँदैन। हामीले उनीहरूलाई साँच्चीकै जित्ने हो भने अथवा साँच्चीकै उनीहरूको बिचमै गएर बसेर सुसमाचार गर्ने हो भने, जो हाम्रै कति मान्छेहरू पनि छन्, त्यसो भन्यो भने उनीहरूलाई कतै पनि ख्रिस्टको सुसमाचार घुसाउनै सकिँदैन। उनीहरू कमिला मार्नु पनि हत्या भन्छ। अरू सायद अरू पनि होला नि त्यस्तो सम्भव, त्यस्तोहरूकोमा जाने भने हो साँच्चीकै भनेर केही समय रहेर त्यसपछि बुझाउँदै बुझाउँदै आउनुपर्ने हो कि होइन। पावलले थेसलोनिकी के अरे एथेन्समा पनि त्यही भनेको हो नि त, तिमीहरू त धेरै धर्मानुरागी रहेछौ, तिमीहरूले त नामै नखुलेकोसम्म देवता पुज्दा रहेछौ, अज्ञात नाम खुलेका त कति पुज्यौ पुज्यौ, अब यो नखुलेकोलाई पनि खुलाइदियो भने त तिमीहरूको 33 कोटीमा 34 कोटी हुन्थ्यो नि भनेर भनिदिएपछि त हो त ल त के हो भनेपछि ल त्यो चाहिँ येशू ख्रिस्ट हो भनेपछि वाह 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 भनेर जम्मै त्यही, अनि त्यसै लाग्यो। अनि अब येशू मात्रै अरू हुँदैन भनिदिएपछि अनि उनीहरू यहाँ त्यस्तै अवस्था हुनसक्छ हाम्रो पृष्ठभूमिमा। थाहा छ हामीले कस्तो राम्रो राम्रो ईश्वर, अब एउटा अर्को ईश्वर पनि भेट्टायौँ, उहाँलाई पनि पुजौँ न ल, सायद सच्चाइहरू त्यसरी सुरु भयो नि होइन। अब अर्को एउटा भयो भने झन् उनीहरू उत्सुकता, नयाँ देवता भेटेपछि त नेपालीहरू पनि त्यस्तै हो नि त। अनि त्यसो गर्दै गएपछि अब सबै पुरानो छोडिदियो, नयाँलाई मात्रै मान, मान्ने तरिका यसो भनेर लाने हो कि है। यसकारण याद गरौँ त यी चाहिँ तरिका हुन्, तर परमेश्वरले कसरी अगुवाई गर्नुहुन्छ भन्ने कुरा हो। कमजोरहरूलाई विश्वास डोर्याउन पावल मासु खानाबाट अलग रहन इच्छुक छन् ताकि तिनीहरू ठेस नखाउन्। पहिलो कोरिन्थी 8:13, रोमी 14:1, 15:1। त्यसैले पावल पहिलो कोरिन्थी 9:22 भन्छन्, म सबैको सेवक भएको छु। हेर्नुहोस् त 22 पद, कमजोरीहरूलाई खिच्न सकौँ भनेर कमजोरहरूका निम्ति कमजोर जस्तो भइदिए, कुनै न कुनै प्रकारले कतिजनालाई बचाउन सकौँ भनेर म सबै मानिसहरूका निम्ति सबै थोक भइदिएँ, सबै थोक भइदिएँ, ताकि म सबै तरिकालाई केही न केही, सबै तरिकाले केही न केहीलाई बचाउन सकौँ। सुसमाचारको सेवाको मुकुटको बारेमा अब तेस्रो कुरा चाहिँ यहाँ 23 देखि 25 पदमा हामी देख्छौँ। अनि यो कुरा म सुसमाचारको निम्ति गर्दछु, म पनि यसमा सहभागी हुन सकौँ भनेर दौडमा दगुर्नेहरू सबैजना दगुर्छन्, तर पुरस्कार चाहिँ एकैजनाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ। तिमीहरू साँच्चै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति। यहाँ उनले यसरी भन्दैछ। यो चाहिँ सुसमाचारको सेवाको मुकुट अर्थात् इनामको बारेमा उनले यहाँ कुरा गर्दैछन्। पावलले हामीलाई कारण बताउँछन् किन उनी सुसमाचारको खातिर आफ्नो अधिकार त्याग्न तयार छन् त। पावल जसरी येशू ख्रीष्टले आफ्नो अधिकार त्याग्नुभयो, त्यसै गरी पावलले आफ्नो अधिकार किन त्याग्दैछन् र हरेक सेवकले आफ्नो अधिकारलाई, विभिन्न अधिकारलाई किन त्याग्नुपर्छ भन्ने कुरा बुझाउनको लागि उनले यहाँ बताउँदैछन्। सुसमाचारको खातिरमा उनले आफ्नो अधिकार किन तयार भए त्याग्नलाई भने, चाहे सहयोग होस् वा सहायक नहोस्, चाहे मैले सहायता कसैबाट पाऊँ या नपाऊँ, पावल इनामको लागि तत्पर छन्। मुकुट जुन उनले बिमा न्याय आसनमा येशूबाट पाउनेछ। वाह, बिमा न्याय आसनमा येशूबाट स्याबास भनेर त्यो मुकुट पाउनको लागि पावल यसो गर्दैछन्। उनले सब कुरा त्याग्दैछन्, सब कुरा त्याग्दैछन्। तपाईँले भन्न सक्नुहुन्छ कि पावल ग्रिसमा एथलेटिक खेलहरूसँग घनिष्ठ रूपमा परिचित थिए र प्राय आफ्ना पत्रहरूमा तिनीहरूका उदाहरणहरू प्रयोग गर्थे। उनले खालि त्यही उदाहरणहरू दिन्थे भनेर भन्न सक्नु। ग्रिसको एथेन्स प्रसिद्ध ओलम्पिक खेलहरू हुन्थे, हामीले यो भनिसकेका छौँ, जहाँ खेलाडीहरू भाग लिने विश्वभरबाट आएका हुन्थे। कोरिन्थीमा मात्रै 20,000 सिट भएको एउटा ठुलो रङ्गशाला थियो, त्यहाँ 20,000 मानिसहरू त्यो खेलमा सँगै बसेर हेर्न सक्थे। यो रङ्गशाला कोरिन्थीको इस्थमसमा अवस्थित थियो। अस्ति हामीले भन्यौँ इस्थमस भनेको कस्तो के ठाउँ हो भनेर, होइन? त्यस्तो ठाउँमा चाहिँ अवस्थित थियो र समुद्रका देवता पोसेडनको सम्मानमा प्रत्येक वर्षमा खेलहरू, प्रत्येक 3 वर्षमा खेलहरू त्यहाँ आयोजना गरिन्थ्यो। ठुला ठुला ओलम्पिक खेलहरू आयोजना गरिन्थ्यो। एथलेटिकहरूको लागि प्रशिक्षण पद्धति, जब एथलेटिकहरूलाई त्यो इस्थमियन खेलहरूको लागि छनौट गरिन्थ्यो, उसको कोचहरू अन्तर्गत 10 महिनाको कठोर तालिम त्यहाँ दिइन्थ्यो। 10 महिनाको त्यो खेलाडीहरूलाई 10 महिनाको अत्यन्तै कठोर तालिम प्रशिक्षण त्यहाँ चाहिँ दिइने गरिन्थ्यो। र यहाँ अरू धेरै कुराहरू छ। त्यहाँ उनीहरूलाई पीडा हुन्थ्यो अनि उनीहरूले अपेक्षा गरे अनुसार हुँदैन थियो। निन्द्रा, आफ्नो आहार, आफ्नो व्यायाम प्रशिक्षणलाई गम्भीर रूपमा उनीहरूले पुरा गर्नु पर्दथ्यो। र दौडको अन्त्यमा म्याराथन, स्प्रिन्ट, हाई जम्प, कुस्ती, बक्सिङ विजेताले चाहिँ विजय स्ट्यान्डमा गएर पोसेडनको लागि पवित्र त्यो ग्रोभ भन्ने रुखबाट सुन्दर स्पर्शमाला उनीहरूले चाहिँ प्राप्त गर्दथे, त्यो मालाहरू प्राप्त गर्थे। यो एक प्रतिष्ठित पुरस्कार थियो। आज एक स्वर्ण पदक जस्तै, अहिले जसले स्वर्ण पदक जित्छ र उसले पाउँछ, होइन, ऊ सम्मानित हुन्छ, त्यस्तै थियो त्यो बेलामा। अनि निसन्देह जब एथलेटिक आफ्नो गृहनगरमा फर्किन्थ्यो, उसलाई धेरै पुरस्कार पनि दिइन्थ्यो। जब खेलेर आइसके पछाडि उसको गृहनगरमा, उनीहरू त विभिन्न ठाउँबाट आएका हुन्थे त्यो बेलामा थियो, अनि अहिले पनि त्यस्तो हुन्छ, अनि त्यसपछि धेरै पुरस्कार दिन्थ्यो। उनको नाम सरकारी हलमा स्तम्भहरूमा राखिएको हुन्थ्यो पुरै त्यसको उसको नामलाई, होइन। अहिले नेपालको को छ भर्खरै क्रिकेटको, फुटबलको, अनि त्यस्तै गरी होइन त्यो राखिन्थ्यो। र विजय जुलुसमा सहरको नेतृत्व गरिएको हुन्थ्यो। उनलाई नगद पुरस्कार दिन्थ्यो। उनको परिवारलाई सबै करहरूबाट पनि छुटकारा गरिन्थ्यो। जित्नेलाई सबै करहरूबाट पनि छुटकारा गरिन्थ्यो। र प्रेरित पावलले खेलकुद खेलहरू देख्छन् जुन परमेश्वरले मानिसहरूलाई खेल्न प्रेरित गर्नुभयो। विश्वासको वास्तविक विश्वव्यापी ओलम्पिक क्षेत्रको एक झलकको रूपमा जहाँ क्रिस्चियन जीवनहरू लाखौँ स्वर्गदूतहरूले हेरिरहेका छन्। याद गर्नुहोस् त, यो कति महत्त्वपूर्ण छ। क्रिस्चियन जीवनहरूलाई चाहिँ लाखौँ स्वर्गदूतहरूले हेरिरहेका छन्। त्यति मात्र होइन, याद गर्नुहोस्, विशेष सेवकहरूलाई परमेश्वरले कस्तो नजरले हेरिराख्नु भएको होला।
पहिलो कोरिन्थी 4:9 हामी स्वर्गदूतहरूका लागि एक तमासा भन्ने शब्द पाउँदछौँ, होइन? पावलले त्यहाँ तमासा बनाइएका छौँ भनेर भन्दैछन् है। पावलले भविष्यलाई हेर्छन् र सहस्राब्दी राज्यमा अर्थात् हजार वर्षीय राज्यमा विश्वासी सेवकहरूका लागि विजयी परेडमा सहभागिताको लागि हाम्रो धर्मी न्यायाधीशलाई या त अयोग्य वा अविनाशी मुकुटको पुरस्कारको साथ पुनः पुरस्कृत गर्न लाखौँ क्रिस्चियनहरू कसरी उभिनेछन् भनेर देखाउँदछ। रन फर गोल्ड, होइन? पहिलो कोरिन्थी 9:24 पावल भन्छन्, के भन्छन् 24 पदमा? दौडमा दगुर्नेहरू सबैजना दगुर्छन् र तर पुरस्कार चाहिँ एकजनाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ, है? यसरी नै दगुर ताकि पुरस्कार पाऊ। यसरी दौड्नुहोस् कि तपाईँले जित्न सक्नुहुन्छ। निस्सन्देह हामीलाई थाहा छ, एक मात्र होइन तर ती सबै क्रिस्चियनहरू जो विश्वासपूर्वक दौडन्छन् मुकुटको पुरस्कार जित्न सक्छन्। त्यहाँ 5वटा पुरस्कारहरूको विषयमा कुरा गरिएको छ, हामीलाई थाहा छ के के हो, यसलाई हामीले भन्ने मात्रै छौँ। The crown of रिजोइसिङ अर्थात् इमान्दार आत्मा विजेताहरूको लागि पहिलो थेसलोनिकी 2:9 सरी 2:1 र 9 यो चाहिँ आनन्दको मुकुट पाउनेछ। 5वटा मुकुटको बारेमा हामी देख्छौँ। धार्मिकताको मुकुट उहाँको आगमनको ज्योतिमा उत्कटतापूर्वक बाँच्नेहरूको लागि, होइन? यो दोस्रो तिमोथी 4:8 भन्छ। यो चाहिँ धार्मिकताको मुकुट, अर्को आनन्दको मुकुट भन्यौँ हामीले। त्यसपछि तेस्रो चाहिँ जीवनको मुकुट, याकूब 1:12 पद। त्यसपछि महिमाको मुकुट बगाललाई खुवाउने विश्वासी पास्टर र मिसनरीहरूको लागि पहिलो पत्रुस 5:5। त्यसपछि अन्तिममा अविनाशी मुकुट जुन चाहिँ आत्मिक रूपमा अनुशासित जीवन बिताउनेहरूको लागि पहिलो कोरिन्थी 9:25 पद। अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई बसमा राख्दछ। तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्छ, तर हामी त नाश नहुने मुकुटका निम्ति यसो गर्दछौँ, यसो गर्दछौँ। त्यसपछि 26 र 27 पद, यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। हेर्नुहोस् त, बिना टुङ्गो होइन, म पनि यसरी नै दगुर्छु अनि म पनि यसरी नै लड्छु, यसरी नै लड्छु। हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन, तर म मेरो शरीरलाई मुक्का लाउँछु र बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कहीँ म आफै चाहिँ बेकाममा ठहरिनेछु। म मेरो शरीरलाई अब के गर्छु, अनुशासनमा ल्याउँछु भनेर पावलले भन्दैछन्। पावलले हामीलाई यो जीवनको क्रिस्चियन दौडमा दौडने र ख्रीष्टको पुरस्कारको पुरस्कार जित्ने भनी बताइरहेका छन् र उनले आत्मिक रूपमा अनुशासित जीवन बिताउन सिक्नुपर्छ भन्ने कुरा पनि उनले बताउँदैछन्। र यी खेलहरूमा, होइन, विशेष गरी त्यो बेलाको ओलम्पिक खेलमा कुन प्रकारको नियम र कुन प्रकारको कडा परिश्रम हुन्थ्यो त्यो उदाहरण उनले बारम्बार दिएर हामी बुझाएको हामी पाउँछौँ, ताकि त्यो बेलामा त्यो तरिका गरी यो उदाहरण दिँदाखेरि ती मानिसहरूले बुझ्ने थिए र यही कुराहरू उनले भर्खर भइरहेका कुराहरूलाई लिएर आएर उनले बुझाइरहेका छन्। हामी अहिले भइरहेका कुराहरूलाई ल्याएर कसरी बुझाउन सक्छौँ, मानिसहरूलाई कसरी सुसमाचार स्पष्ट बनाउन सक्छौँ, यो हाम्रो लागि एउटा चुनौती पनि हो र अवश्य पनि हामी त्यस्तो विषयहरूमा जानकार पनि हुन सक्नुपर्छ। त्यो पनि एउटा उदाहरण हुन सक्छ, होइन? हामीलाई नि केही थाहा छैन बाहिर संसारमा भने त के हो, हामीलाई यति थाहा छ, येशू थाहा छ, यति मात्रै भन्दा पनि कहिलेकाहीँ हेर्नुहोस् त भर्खरै त्यहाँ यस्तो भयो, हेर्नुहोस् त यस्तो छ, अनि त्यहाँ के भयो, यसो हुँदा यस्तो भयो, हो यस्तो, यसरी पनि हामीले भन्नुपर्ने पनि हुनसक्छ। कहिलेकाहीँ हामीलाई धेरै कुराहरू हामीले एउटा मिसनरी एउटा पास्टर भएको कारणले धेरै कुरा जानकारीहरू पनि हामीलाई हुनु पनि आवश्यक छ, थाहा पनि पाउनुपर्छ। लाटो अन्धो होइन, भित्र कोठामा गुप्तवास बसेर मात्रै सबै कुरा हुन्छ भन्ने पनि होइन। ठिक छ, भित्री कोठाको जीवन, परमेश्वरसँग बिताउने समय, सबै कुरा त हाम्रो छँदैछ, त्यो त हाम्रो आफ्नो पाटो हो। तर बाहिरी संसारमा पनि के भइरहेको छ, यो देशमा के भइरहेको छ, त्यहाँ आगो लागिरहेछ, त्यहीँबाट आएको के भएर त्यहाँ 10वटा घर जल्यो भने हो र मलाई थाहै छैन भने के कस्तो रहेछ भन्ने जस्तो होइन। त्यसकारण अलिकति चलाख पनि हुनुपर्छ। अलिकति परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ। धेरै कुराहरू हामी यसरी चाहिँ मानिसहरूलाई उदाहरणहरूसहित परमेश्वरको वचनको सन्देशहरू घोषणा गरेर हामी बेकममा नठहर्यौँ, हामी आफै अरू मानिसहरूलाई परमेश्वरको दृष्टिमा अत्यन्तै इनामको लागि डोर्याउने मानिसहरू बनौँ र साँच्चै नै यसरी अगाडि बढौँ, यस्तो दौड दौडौँ र मुकुटको सहभागी हौँ। धन्यवाद। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। आजको क्लास यति नै छ। थोरै भन्दा भन्दा धेरै भनिहाल्यो, 50 मिनट भयो, 40 भनेको थियौँ, 50, 49, 48 भयो होला। हुन्छ।
प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद चढाउँदछौँ। आज पहिलो कोरिन्थी 9 हामीले विशेष गरी हेऱ्यौँ। पावलले कसरी बताए, पावलले कसरी प्रचार गरे, पावल कसरी तपाईँको खातिरमा उपलब्ध भए, इनाम पाउने हेतुले उनले दौडी काम गरे, उनको प्रेरितीय हकलाई, अधिकारलाई उनले प्रयोग गरेन, यद्यपि गर्न सक्थे। हामी कसरी साँच्चै प्रस्तुत हुँदछौँ, हामीलाई सिकाउनुहोस्। जसै याबेसले भने जस्तै तपाईँको हात म माथि रहोस्, तपाईँको तरिकाले मलाई प्रयोग गर्नुहोस्, मेरै तरिकाले होइन। आज धेरै सेवकहरू आफ्नै तरिकाले जिउँदैछन् अनि परमेश्वरले यस्तै भन्नुभयो भनेर अन्तमा भन्ने गर्दछन्। त्यस कुराले तपाईँलाई बडो दुखित बनाउँदछ। प्रभु साँच्चै नै तपाईँद्वारा चलाइनको लागि, प्रयोग गरिनको लागि, तपाईँको इच्छाअनुसार जिउनको लागि अनि यो संसारमा, नष्ट भइरहेको संसारमा एउटा उदाहरण बन्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। धन्यवाद छ। छुट्दछौँ, हामी प्रत्येकलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस् भन्दै माग्छौँ प्रभु येशूको नाउँ। आमेन। जय येशू।